तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हजुरहरूसँग पनि यदि यस्तै अलौकिक घटना या भूत प्रेतका घटनाहरू घटेका छन् भने आफ्नो घटना या कथालाई हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो कथा 0@gmail.com मा पठाउन सक्नुहुन्छ। आज पनि हामीलाई केही श्रोताहरूले सुपर thanks दिएर सहयोग गर्नुभएको छ, आफ्नो माया देखाउनु भएको छ, जसमा सधैँ चाहिँ टिकाराम गिरिजी आउनु नै भयो उहाँ, र आज अर्को एकजना श्रोता आउनुभएको छ र उहाँले जापानबाट हामीलाई सुपर thanks दिनुभएको छ। जुरान लिम्बुज्यू, मैले तपाईँको नामलाई सही प्रोनाउन्स गरेँ या गलत मलाई थाहा भएन, मैले जति जाने मैले त्यही अनुसार तपाईँको नाम पढिदिएँ। जुरान लिम्बू, उहाँको युट्युबमा यही नाम लेखेको थियो र उहाँले हामीलाई जापानबाट एउटा सुपर thanks दिनुभएको छ। टिकाराम गिरिज्यू र जुरान लिम्बुज्यू दुवैजनालाई हाम्रो च्यानललाई माया गरेर सहयोग गरिदिनु भएकोमा, हाम्रो मेहनतलाई सराहना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको जुन घटना रहेको छ, एउटा गाउँमा एउटा निकै अनौठो अनौठो खालको घटनाक्रमहरू घट्न थाल्छन्। त्यो घटनाक्रम अलौकिक घटनाहरूको सङ्गम थियो या अरू नै केही, जान्नको लागि लागौँ आजको हाम्रो घटनाहरूतर्फ। र म घले गाउँमा बस्छु। जुन घटना आज यहाँ बाँड्न गइरहेको छु, यो घटना मेरो हजुरबासँग घटेको थियो र उहाँले जसरी सुनाउनु भएको थियो हजुरसँग म त्यसलाई त्यसरी नै बाँड्ने प्रयास गर्दैछु। मेरो उमेर त्यो बेलामा 17-18 वर्षको थियो। त्यो बेलामा मलाई याद छ असार साउनको बेला थियो, किनभने पानी परिरहेको थियो र त्यो बेलामा पानी घनघोर परेपछि एक दिन मात्र होइन, 3-4 दिन लगातार पर्ने, जस कारणले गर्दा हामीहरू घरबाट निस्किन सक्दैनथ्यौँ। 3-4 दिन पानी परेपछि हिलोमा को निस्क्योस्, गाह्रो हुने, त्यही हो। अब कतै जान पऱ्यो भने पनि पानी कहिले रोक्छ अनि जाने भन्ने प्रतीक्षामा हुन्थ्यौँ हामी। खेतमा काम गर्न पनि धेरै गाह्रो हुने। हाम्रो गाउँ त्यति धेरै ठुलो छैन, अलि सानो नै छ। हेर्ने हो भने त्यस्तै 20-25 घर मात्रै छन् यो गाउँमा। थोरै घर परिवार भएको कारणले गर्दा सबैले एकअर्कालाई राम्रोसँग चिन्ने गर्दथे यहाँ र सबैजना अब एकअर्कासँग राम्रो कुरा गर्ने। अहिले यस्तो जमाना थिएन, रिस गर्ने, यो छिमेकीले त्यो छिमेकीलाई के भन्ने, मेरो घरमा के गर्यो त्यो गर्यो, होइन। छिमेकी भनेको हाम्रो पालामा मर्दा पर्दाको मात्र होइन, हरेकचोटिको साथी थिए। जम्मा 25-30 घर भयो गाउँ, त्यसैले गर्दा एउटा सानो केही भयो भने खुसी होस् या दुःख सबैजना हुन्थे। बिहे भोज होस्, कोही मर्दा पर्दा होस्, 25 घरको 25 घरकै मान्छेहरू भेला हुने गर्दथे। त्यस्तै हाम्रो गाउँको परिवेशमा एउटा पागल कतैबाट आइपुग्यो। पागलै भनौँ, उहाँले जे लेख्नु भएको छ म त्यही भन्दैछु है, मैले यसलाई अब अलिक पागल भन्दा कस्तो नराम्रो लाग्ने रहेछ र पनि। त्यतिकैमा हाम्रै गाउँकै एकजना नाता पर्ने भनौँ, हाम्रो एउटा छिमेकी रुखमा घाँस काट्न चढाएको थियो। कुटमिरो काट्दाखेरि अलि माथिसम्म चढेछ, चढ्दाखेरि एउटा हाँगा भाँचेर लड्न पुग्यो। जब ऊ लड्यो अनि हस्पिटल सोस्पिटल दौडाइयो, दौडाउँदाखेरि अब त्यो बेलामा हस्पिटल लिएर गएर उपचार गर्दा गर्दा कहाँ अब भित्र कहाँ गाह्रो परेर नसा ससा बिग्रिएको होइन, बाहिरबाट हेर्दा ठिक भयो, घरमा लिएर आइसकेपछि उसले आफ्नो मानसिक सन्तुलन चाहिँ गुमायो। र त्यो मानसिक सन्तुलन गुमाइसकेपछि अब त्यो मान्छे गाउँमा घरमा बस्दैन थियो, बौला पाराले यताउति हिँड्ने, जो पाए त्यहीसँग बोल्ने, जे पाएलाई त्यही भनिदिने, बाटोमै टोयलेट गरिदिने होइन, फोहोर गरिदिने, कहिलेकाहीँ कपडै नलाएर हिँडिदिने, त्यस्तो भयो क्या बिचरा। सधैँ भएको मान्छे अब अचानक रुखबाट खसेर उसले आफ्नो मानसिक सन्तुलन चाहिँ गुमायो। अब गाउँघरमा हिँड्दा डुल्दासम्म त ठिकै हो, केही पनि भएको थिएन। तर अब कस्तो समस्या भयो भने मानसिक सन्तुलन गुमाइसकेपछि उसले कोही हिँडेको छ भने ढुङ्गाले हानिदिन्थ्यो, ढुङ्गाले हानिदिने, ढुङ्गाले हानेपछि त घाउ हुन्छ, त्यही भएर मान्छेहरू डराउने। अनि केटीहरू महिलाहरूले केही सामानहरू लिएर आइराख्नु भएको छ भने झ्वाप्पै हातले समाएर सामानहरू समाएर भागिदिने। धन्न त्यसले हातपात गर्दैन थियो होइन, दिमागमा पनि त्यतिसम्म थियो उसको, तर सामानहरू छ भने चाहिँ हातबाट लिएर खोसेर भागिदिने कि। अनि त्यो बिचरा महिलाहरू बच्चाहरू सामान लिन जानु पनि डराउने पसलतिर चाहिँ। उसको त्यो अवस्था भइसकेपछि धेरै ठाउँमा लगेर देखाइयो, झारफुक गरियो, डक्टरलाई देखाइयो, तर ऊ बेलामा अहिले जस्तो सुविधा थिएन, मानसिक अस्पताल थियो पनि थिएन त्यो बेलामा त होइन। जसो तसो उसलाई घरमै राखिन्थ्यो, कहिले तालचाला राख्नुपर्ने, कहिले बाँधेर राख्नुपर्ने होइन। गाउँलेहरूले त नि अब यसले यस्तो गर्यो उस्तो गर्यो भनेर जहिले कम्प्लेन गर्ने त पागलै भए पनि अब कुनै केटीले सामान लिएर जाँदा सामान खोसेर लाँदाखेरि डर के भने यसले कतै कुनै दिन हातपात गर्यो भने होइन, त्यो बेलामा त के गर्ने भन्ने जस्तो कुरो हुन्थ्यो। अनि बाबुआमाले एक दिन थुनेर राख्थे, गाउँ फेरि सामो हुन्थ्यो, अनि फेरि ऊ निस्किन्थ्यो अनि आफ्नै जात्रा गरेर हिँड्थ्यो। तर अब हरेक चिजको एउटा सीमा हुन्छ होइन।
उसले पनि केही यस्तो चिज गर्यो जुन चाहिँ निकै नै जसलाई चाहिँ माफ गर्न सकिँदैन भने जस्तो काम गर्यो क्या। त्यसले के गरेछ भने गाउँको एउटा सानो बच्चा जुन चाहिँ खेलिरहेको थियो त्यसलाई, सानो धेरै सानो होइन, 8-10 वर्षको बच्चालाई समाएर कुवामा फ्याल्दैछ। धन्न त्यो 8 वर्षको 10 वर्षको बच्चालाई तैरिन आउँदो रहेछ र त्यसलाई केही पनि भएन। होइन भने यदि अरू कुनै त्योभन्दा अलिक सानो बच्चा परेको भए के भएको थियो, त्यो बित्थ्यो, मर्थ्यो। जसोतसो कुवामा अब मान्छे कराएको सुनिसकेपछि गए, गाउँघरमा पानी लिन चाहिँ गइरहन्छन्। अनि त्यो आवाज सुनेर जाँदाखेरि त्यसरी बच्चा तडपिरहेको देखिसकेपछि अब गाउँलेहरूले जसोतसो बच्चालाई निकालेछन् कुवाबाट। त्यसपछि अब जे भयो नि बच्चालाई अब सामान लुट्नुसम्म ठिकै हो, ढुङ्गा हाने त्यति भएन, तर कुवामा फाल्दा त त्यसका बाबामा त रिसाए। त्यसका बाबामा काका काकी सबैले मिलेर त्यो जुन अलिकति मानसिक सन्तुलन ठिक थिएन त्यो मान्छेलाई चाहिँ जोड जोडले कुट्न थाले, कराउन थाले। अनि त्यो पागल मान्छे डराएर भाग्न थाले गाउँमा। भाग्दै गर्दाखेरि त्यसको दिनदशा बिग्रिएको, अब हल गोरु जोतेर लिएर आएको गोरु चाहिँ ठ्याक्कै अगाडि परेछ। त्यो राते गोरु राष्ट्रै रिसाउने होइन, दौडिँदा ढ्याममा ठोक्केछ गोरुसँग सिङमै। ठोकिसकेपछि गोरुले त बङ बङ सिङले हानेछ। बिचरा त्यो सिङले दुई तिनचोटि हान्दाखेरि त्यसको घाउ यस्तो ठुलो भयो कि ठाउँको ठाउँ थियो बित्यो, त्यसलाई कहीँ लानै सकिएन, बिचराले आफ्नो प्राण त्याग्यो। अब बिचरा त्यो भाइको मान्छेहरू पनि परिवारजनले जब थाहा पाए कि उहाँ बित्नुभयो भनेर होइन, नाम मैले लिइनँ किनभने हाम्रै गाउँका हुन्, ऊ बेलाको हजुरहरूले भन्दा पनि भन्नु त भएको थियो, तर मैले नाम भनिनँ। घले गाउँ पनि आफ्नो गाउँको नाम चाहिँ किनभने गाउँ थुप्रै हुन्छन्, घले गाउँ कुन ठाउँको भनेर सायद हजुरले अनुमान गर्नु सक्नुहुन्छ होइन, त्यही भएर मात्र मैले गाउँको नाम भनेको होइन भने त्यो पनि भन्दिनँ थिएँ। त्यो भाइ चाहिँ त्यो बेलामा ठाउँको ठाउँमै बितेछ। अब त्यो मरिसकेपछि कसलाई चाहिँ दोष लाउने? अब जसको बच्चालाई कुवामा फाल्यो त्यसलाई तैँले कुट्दै लगिस् अनि गोरुले हानेर मार्यो भन्न पनि भएन, किनभने अब कसैको बच्चालाई पनि कुवामा फाल्दा रिस उठिहाल्छ नि होइन, कति नै समय भगवान् बुद्ध त होइनन् मान्छेहरू। त्यही भएर अब त्यो पागल जो थियो भाइ त्यसको परिवारले पनि त्यो बच्चा जो थियो कुवामा फालेको त्यसको परिवारलाई केही भनेन, तपाईँले किन कुट्नुभयो, तपाईँहरूले कुट्दाखेरि डराएर भागेर मेरो छोरो मरेर भन्न सकेन उनीहरूले, किनभने उनीहरूले देखेका थिए आफ्नो छोरो जसको चाहिँ मानसिक सन्तुलन ठिक थिएन उसले गाउँमा के के गर्थ्यो भनेर। अब ऊ पनि चुप पनि चुप र गाउँमा कसैलाई चिन्ता छैन, मात्र त्यो परिवारलाई चिन्ता भयो जसको ऊ आफ्नो सन्तान थियो होइन, आफ्नो सन्तानको माया जस्तो होस् जे होस् लाग्छ नि। र आफ्नो त्यो पागल मरेकोमा, पागल भए मरेकोमा मात्र उसको परिवारलाई चिन्ता थियो, गाउँमा अरू कसैलाई पनि चिन्ता थिएन। पहिलोचोटि सायद त्यो एउटा यस्तो चिज थियो जसमा चाहिँ सम्पूर्ण गाउँ समावेश थिएन भन्नाले त्यो दुःखमा आउन त आयो बाहिर रूपबाट सबै, तर कोही पनि दुःखमा साँच्चै भित्र दुःखी थिएनन्। बल्ल एउटा घाँडो घट्यो, जहिले घरि ढुङ्गाले हान्थ्यो, घरि सामान लिएर जान्थ्यो, खोज्थ्यो, दुःख मात्रै दिन्थ्यो भन्ने थियो सबैको मनमा। जब त्यो बाबुको मृत्यु भएको थियो म त्यो गाउँमा नै थिएँ। आमाले त मलाई बाहिर जान पनि दिनुभएको थिएन, अब स्थिति जे पनि राम्रो त होइन होइन, त्यसैले गर्दा म घरभित्र नै थिएँ। मैले त्यहाँ कस्तो स्थिति थियो के हो त्यो बेलामा हेर्न पाइनँ। पछि मैले त्यही गाउँ घरमा हल्ला हुने आँगनमा बस्छ नि त, आँगनमा बस्दाखेरि मान्छेहरूले हल्ला गर्दा मात्रै यो घटनाको विवरणहरू सुनेको थिएँ। त्यो दिन मलाई हेर्न त दिएन नि, तर म घरको छतमा गएर म चाहिँ हेरिरहेको थिएँ त्यो हुल, त्यहाँ मान्छेहरू होइन, वातावरण एकदमै डरलाग्दो नै थियो, पानी परेको, आकाशमा कालो बादल, चिसो हावा चलिरहेछ, मौसम पनि रुइरहेको जस्तो लाग्थ्यो। अब जे पनि अन्तिम क्रिया गर्नु थियो र त्यो भाइको, पागल भाइको पनि अन्तिम क्रिया गर्नको लागि गाउँको घाटमा उसको शरीरलाई लिएर गइयो। बुवाले जब एउटा मुढा बोकेर त्यो घाटतिर जाँदै थिएँ, मैले बुवालाई भनेको थिएँ, बुवा म पनि जान्छु भनेर भन्दाखेरि बुवाले पर्दैन, किन जानु, बस्न भनेर भन्नुभयो। सायद उहाँलाई लाग्यो म अलिक सानै थिएँ, त्यही भएर म नगएकै ठिक। जब त्यो भाइको शरीरलाई जलाउन लगिएको थियो त्यो बेलामा बादलले ढाकेर पुरै दिन नै रात जस्तो कालो भएको थियो। अब बिचरा त्यसको लासलाई जलाउँदा पानी पर्न थाल्यो। ऊ बेलामा छत राखेको थिएन घाटमा, त्यसैले गर्दा उसको शरीर राम्रोसँग जलिरहेको थिएन, पानी परिरहेको थियो। जसो तसो गरेर घरि रोकिन्थ्यो घरि आउँथ्यो, बल्ल तल्ल त्यो लासलाई जलाइएको थियो। अब यो घटनाक्रम सकियो होइन, त्यो पागल भाइको मृत्युपछि उसलाई जलाइयो, सकियो। र त्यसपछि भने केही यस्तो घटना थाल्यो गाउँमा जुन चाहिँ अलौकिक थियो। अब भने रातिको समयमा कोही कोही कहिलेकाहीँ काम गरेर ढिलो हुन्थ्यो नि, ढिलो हुँदाखेरि खेतको छेउमा उनीहरूले त्यो पागल त्यो भाइलाई चाहिँ खेतको छेउतिर लन्ठङ लन्ठङ यताउति हिँडिरहेको देखेछन्। एकजनाले पहिला एकजनाले देख्यो, गाउँमा कुरा भयो, त्यसपछि अर्कोले देख्यो, अर्कोले देख्यो, अनि कुरा हुँदै गइसकेपछि थाहा हुन थाल्यो ओहो यो त देखा पर्न थालेछ यसरी भनेर। र जसले जसले उसलाई देख्थे उनीहरूले के भन्थे भने उनीहरूको हात खुट्टा जुन छ त्यो चाहिँ आधा अधुरो जलेको अवस्थामा देखिन्छ अरे। कतिजना त खेतको डिलमा बेहोस अवस्थामा पनि फेला परे एक दुईजना। उनीहरूले के भन्थे भने त्यो पागल भाइ जुन थियो ऊ फुत्त उनीहरूको अगाडि देखा पर्थ्यो। देखा पर्दाखेरि उसको जुन अवस्था हुन्थ्यो त्यो आधी जलेको त्यो शरीर होइन, अनि अगाडि उभिँदा देख्दा त कहाँ हुनु होस्, भकलक्क लागेर बेहोस हुने रहेछन्। त्यही भएर अब त्यसपछि के हुन थाल्यो भने राति राति खेतमा काम गर्नेलाई कसै कसैले ढुङ्गा हान्न थाल्यो। हेर्दाखेरि के हुन्थ्यो अरे, त्यही आधी जलेको त्यो पागल भाइ जुन छ त्यो पाटोमाथि बसेर ढुङ्गाले हान्थ्यो। त्यो दृश्य देखेपछि कतिजना कराएर भाग्थे, कति चिच्याएर भाग्थे, कति त्यहीँ बेहोस हुन्थे। अनि जुन बाटोबाट आउने गर्थे राति राति कसै कसैले अब त्यहाँ पनि ढुङ्गा हान्न थाल्यो। हेर्दाखेरि अँध्यारोमा त्यही आधी जलेको त्यो पागल भाइलाई देख्ने तिनीहरूले। त्यस्तैमा राति हुँदो यदि कुनै महिला सामान लिन गयो भने पनि सामान लिएर फर्किँदाखेरि हातबाट झ्वाट्ट सामान कसैले खोस्ने अरे र खोसेर आफै त्यो सामान हावामा तैरिँदै कतातिर कसैले फ्यालेको जस्तो देखिन्थ्यो। कतिचोटि त राति त्यो बाटोमा कोही रुँदै चिच्याउँदै हिँडेको आवाज पनि सुन्थ्यो र हेर्दाखेरि राति नै तिनीहरू त्यो आधी जलेको पागल भाइलाई दौडेको देखेका अरे। त्यस्तैमा अर्को अनौठो कुरो के भयो भने एउटा गाउँको हाम्रै दाइकै कुखुरा हरायो। कुखुरा हरायो, कुखुरा खोज्दै जाँदाखेरि खोज्दै जाँदाखेरि कुखुरा भेट्यो कहाँ? त्यो कुवामा, जुन कुवामा चाहिँ त्यो पागल भाइले बच्चा फ्याँकेको थियो त्यहाँ लगेर कुखुरा फ्याँक्दैछ। अब त्यसले फ्याँक्यो कसले फ्याँक्यो थाहा छैन, तर सबै गाउँले के भने पक्का पनि यो त्यही भूतको काम हो। त्यसपछि 2-3 दिनपछि फेरि एउटाको खसी बाख्रा नै लगेर कुवामा फ्याँक्दैछ त्यसले। हे भगवान्, अब चाहिँ डर हुन थाल्यो, किनभने खसी बाख्रा फ्याल्दासम्म त ठिकै थियो, यो भूत प्रेतले पहिला यसरी कुनै सानो बच्चा कतैबाट टिपेर लगेर फ्यालिदियो भने त सक्यो, बिचरा बच्चा त केही गर्न सक्दैन, आवाज सुन्यो भने त बित्छ फेरि। डरलाग्दो घटना त त्यो बेलामा भयो जब त्यो ठुलो गोरु जुन थियो त्यो गोरुलाई धरी मारेर त्यो कुवामा फ्यालिएको भेटियो। जिउ त काडाकुडुक निचरेको जस्तो। गोरुको जब शरीर निकालिएको थियो फुलेको थियो, तर त्यसको जिउमा रगतको एक थोपा पनि थिएन। यो अनौठो र डरलाग्दो घटना गाउँमा हुन थाल्यो र गाउँका मान्छेहरू अब बाहिर निस्किन डराउन थालेका थिए। सबैजना 6-7 बजीतिर नै खानासाना खान्थे, ढोकासोका लाएर टुकीसुकी निभाएर पक्लक्क सुतिहाल्थे। बाहिर कोही रोएको आवाज आयो भने, कोही हिँडेको आवाज आयो भने हेर्ने सम्म हिम्मत कसैको हुँदैन थियो। अब के भयो भने मान्छेहरूले गोठमा पनि घर गोठ टाढाबाट टाढा जसको थियो उनीहरूले लिएर आएर घर छेउमै आँगनतिरै या त घरभित्रै बाँध्न थाले। ऊ बेलामा त पशुपन्छीहरू प्यारो, आफ्नो गाईबस्तु प्यारो। अब त्यहाँ त कुन चाहिँ गाई कुन चाहिँ गोरु या कुन चाहिँ कुखुरा लगेर कुवामा फ्यालिदिइराख्ने थाहा छैन, त्यो चिजले कसले फ्याल्यो, सबैले भूतले भन्थे। भूतैले एउटा मान्छेले त गोरु बोकेर लगेर फ्याँक्न सक्दैन। अब गाई गोरु पनि घरभित्र बाँधिन थाल्यो। अब सबैजना यसरी बस्न थालेपछि कहिलेकाहीँ भने अब गाउँघरको ढोका ढकढकाउन थाल्यो। पहिलोचोटि जसको घरमा ढकढकायो त्यो थिए नारायण काका सायद। नारायण काकाकोमा ढकढकाए। अब राति त अतिथि देव भन्छन्, पहिला पनि मान्थे रातिको पाहुना भगवान् बराबर, तर भूत आउँछ अगाडि भने कसले सोध्छ र। ढोका ढकढकाइसकेपछि नारायण बाजेले ढोका खोलेछन्। ढोका खोल्ने बित्तिकै त्यो आधा अनुहार जलेको पागल भाइ जुन थियो त्यो देखा परेछ। त्यो देखिसकेपछि नारायण काकाको होस उडिहाल्यो, चिच्याउँदै कराउँदै ढोका चाहिँ ठेल्न भ्याएछन् र ढोका लाएर कराउन थाले, बच्चा बच्चा गुहार गुहार भन्दै। सबैजना आयो गुटुङ टुङ टुङ टुङ। सबैजना आउँदाखेरि के भयो भन्दाखेरि बाहिर त यो उभिएको थियो त्यो पागल भाइ भन्दाखेरि पछि ढोका खोलेर हेऱ्यो छैन। यो पहिलो रात, पहिलो रात भने पहिलोचोटि देखेको रात। त्यसपछि अब फेरि 2-4 रातमा मान्छेहरूले घर बाहिर ढोका ढकढकाउने अनि यो पागल भाइ आधा जलेको अवस्थामा देखा पर्ने हुन थाल्यो। सबै निकै डराए। अब त मान्छेले राति आपतै परेर कसैले ढोका ढकढकायो भने पनि कसैले खोल्दैनथे। सबैको मनमा यही डर हुन्थ्यो कि पक्का पनि यो चाहिँ त्यो पागल भाइको भूत हो। धेरै जस्तो यसलाई देख्ने भनेको चाहिँ त्यो गोरुले हानेर मारेको ठाउँमा होइन, उसलाई धेरै जसो त्यो बोटको मुनि देखिन्थ्यो जुन बोटबाट त्यो लडेर आफ्नो उसले मानसिक सन्तुलन गुमाएको थियो। धेरै जसोले देख्ने चाहिँ गाउँबाट कतैबाट हिँडेर आउँदाखेरि त्यो बोटको मुनि बाटो पऱ्यो भने बेलुकातिर त्यहाँ आफै यसो टाउको कनाएर कटक्क लाएर आधी जलेको मान्छे बसेको देखे। त्यसलाई गाउँलेहरूले रातको समयमा यस्तो देखेका छन्, मानौ कुनै साधारण मान्छे आधी जलेको शरीर लिएर घुमिरहेको यस्तो अवस्थामा देखेका छन्। त्यो एक महिना सम्पूर्ण गाउँको लागि एउटा लास्टै नराम्रो महिना थियो भने हुन्छ। अब भने सम्पूर्ण गाउँलेहरूले यो निर्णय गरे कि होइन, यो समस्याको केही न केही समाधान त गर्नै पर्छ, होइन भने त्यसले साह्रै दुःख दियो, जहिले यसरी बाँचेर हुँदैन डराएर। सानोतिनोलाई केही गर्यो भने त के गर्ने होला, फेरि सातो गएपछि त गाह्रो पर्छ, बिरामी हुन्छन् साना बच्चाहरू त। हाम्रो घले गाउँकै छेउमा चाहिँ एउटा यस्तो टोल थियो, जुन टोलमा भन्नाले नजिकको गाउँ भने हाम्रो 25 गाउँ जुन 25 घर थियो त्यो गाउँ छोडेर लगभग 2-3 घन्टा हिँडिसकेपछि अर्को एउटा गाउँ पुगिन्थ्यो टोले।
त्यो टोलेमा चाहिँ के थियो भने धेरै जसो मान्छेहरू झारफुक गर्ने, सबै झारफुक गर्नेको बस्ती थियो। सबैले विद्या जानेका क्या, मन्त्र तन्त्र त सबै जानेका। अब तह थियो, कोहीले अलि धेरै ठुलो भूत मन्त्र भूत भगाउन सक्थ्यो, कोही सानो होइन, खर्च अनुसार थियो त्यो पनि। त्यो चाहिँ यो सोच्नुहोस् कि तान्त्रिकहरूको मार्केट जस्तो त्यो टोले भन्ने ठाउँ हाम्रो पहिलाको। त्यो ठाउँमा जसले तन्त्र मन्त्र गर्न बसेका थिए ती मान्छेहरू, तिनीहरूले चाहिँ पैसा लिँदैन थिए, हामीसँग अन्नहरू लिन्थे, अन्न तरकारी जस्तो त्यस्तो चिजहरू चाहिँ लिएर जान्थे, जसबाट उनीहरूको जीवन चल्थ्यो। उनीहरूसँग खेती गर्नलाई कुनै जमिन भने थिएन। त्यसपछि हाम्रो गाउँका बुढापाकाहरू गए त्यहाँ मान्छे लिनलाई टोलेमा, र टोलेमा गएर त्यहाँबाट एकजना जान्नेलाई चाहिँ लिएर आफ्नो गाउँको समस्या यस्तो यस्तो चल्दैछ, यस्तो यस्तो हुँदैछ, के गर्न सक्नुहुन्छ भनेर। त्यो जान्ने तान्त्रिक गाउँमा आयो। गाउँमा आइसकेपछि त्यसले अब पहिले त्यो पागल भाइ जुन थियो त्यो उसको घरमा गयो। उसको घरमा गएर उसको कोठा जहाँ थियो त्यहाँ गएर केही पूजाआजा गर्यो, शान्ति प्रक्रिया होला नि त, गऱ्यो होइन। त्यसपछि त्यो घरबाट निस्केर भने यहाँबाट त निस्किँदैन यो भाइ, यहाँ आएकै छैन। त्यसपछि खोज्न थालियो। अनि उसले एउटा खरानी जस्तो झोलाबाट केही निकालेर हाम्रो गाउँकै बुढापाकालाई दिएर भने अब तपाईँहरूको काम चाहिँ के हो भने यो जुन खरानी दिएको छु यो खरानी त्यो ठाउँमा लगेर हाल्नुहोस् जुन ठाउँमा चाहिँ उसलाई धेरै देखिएको छ अहिलेसम्म, जहाँ ऊ धेरैचोटि देखिन्छ, धेरै जसो देखा पर्छ, त्यो ठाउँमा लगेर खनाउनुहोस्, एउटा घेरा बनाउनुहोस्। त्यसपछि त्यो खरानीलाई पहिले त लगेर त्यो रुखको वरिपरि घेरो बनाइयो जुन रुखमा ऊ देखा पर्थ्यो होइन, धेरै जसो त्यहाँ बसेर देखा पर्थ्यो। त्यसपछि खेतको त्यो डिलतिर जहाँबाट बसेर घरि ढुङ्गा हान्थ्यो, घरि गिजाउँथ्यो होइन, त्यो ठाउँमा लगेर त्यहाँ पनि थाहा भएको भएको ठाउँमा घेरो बाँध्यो। अनि बाबाले भने अब रात पर्न दियो अनि हेरौँ कुन घेरोमा चाहिँ बाँधेर बस्छ, त्यसपछि कुरा गर्न भन्नुभयो। हुँदा नहुँदा ठ्याक्क त्यो राति 10-11 बजीतिर बाबा निस्के, अब त्यो फेला पर्छ भनेर। र बाबासँग दुई चारजना अरू मान्छे पनि थिए। उनीहरू जब उसलाई खोज्दै गए त्यो घेरा बनाएको ठाउँमा, त्यो जुन रुख थियो जहाँ ऊ खसेको थियो, जहाँ उसले मानसिक सन्तुलन गुमाएको थियो, त्यही रुखको मुनि त्यो घेराभित्र ऊ टुसुक्क बसिरहेछ। बाबाले राखेको त्यो खरानीको घेरोले त्यसलाई बाँधेछ। अब त्यो घेरामा त देखियो, अब यसलाई हटाउनु चाहिँ कसरी, जुन उपाय उनले भने त्यो निकै नै गाह्रो थियो। उनले एउटा मन्त्र भने र त्यो मन्त्र अब त्यो प्रेतको, त्यो पागल भाइ जो थियो, ऊ जुन प्रेत बनेर बसेको छ, छाया रूपी जो थियो, त्यसको कानमा गएर भन्न पर्ने। र त्यसको कानमा गएर भन्ने त्यो काम जुन थियो त्यो अरूले होइन, उसको बुबाले, किनभने उसलाई आगो दिने उसको बुबा थिए, उसको बुबाले आगो दिनुभयो किनभने अरू कोही थिएनन्। र जसले आगो दियो उसले मुक्ति दिन पूर्ण रूपमा नसकेको कारणले गर्दा यो काम बुबाबाट हुनु थियो। बुबाले त्यो मन्त्रलाई उसको छेउमा उसको कानमा यो मन्त्र भन्नुपर्ने। बुबा बिचरा आउन सकेका थिएन, पहिला त ल्याएको थिएन, तर अब गाउँले फेरि अब सबैले भन्न थाले यस्तो यस्तो भइरहेछ, जसरी गर्नु पऱ्यो भनेपछि अब जिउँदो हुँदा त गाह्रो गऱ्यो गऱ्यो, मरेपछि पनि दुःख थियो यसले भन्दै बिचरा त्यो बाउ आएछ। अनि जुन मन्त्र दिनुभएको थियो बाजेले, त्यो बाबाले त्यो मन्त्र उसको छेउमा गएर कानमा भन्छु भनेर जाँदाखेरि त्यो आधा अनुहार जलेको छोरोले पुलुक्क बाउलाई हेरेछ। बिचरा बाउ धुवा धुवा रोएर त्यो बेलामा घुवा घुवा रोए, बोल्न सकेको छैन, तैपनि अब मुक्ति त दिनु पऱ्यो छोरालाई। त्यही भएर उनले त्यो मन्त्र उनको छेउमा गएर भनेछन्। सानो मन्त्र रहेछ, उहाँले त्यो मन्त्र भन्नुभएछ। त्यो मन्त्र भनिसकेपछि चाहिँ हेर्दा हेर्दै सबै त्यहाँ जो थिए सबैले हेर्दा हेर्दै जुन मान्छे छाया देखिरहेको थियो, धामीले देखेको हो, सबैले नै होइन, हजुर धामीले देखाएको थियो अरे, बाउले देखाएको थियो अरे। अनि जो जसले पहिलोचोटि देखेका थिए खेतमा या रुखको मुनि उनीहरूले मात्र देखेका, सबैले देखाएको थिएनन्। उनीहरूले देख्दा देख्दै त्यो छाया जस्तो जलेको अर्ध जलेको चिज त्यो पागल भाइ चाहिँ आँखा अगाडिबाट ओझेल भएछ। यो घटना घटेको निकै वर्ष भइसक्यो, म नै अब 80 वर्ष भइसक्यो भनेर हजुरबाले भन्नुभएको थियो। त्यो घट्दा उहाँ त जवानीमा हुनुहुन्थ्यो। हजुरबाले जब यो घटना सुनाउनु भयो डर पनि लाग्यो, त्यो बिचरा पागल भाइ देखेर माया पनि लाग्यो है। अब मान्छेले जानेर त केही गरे होइन, नजान्दा नजान्दै अब गोरुले नि जानी जानी मारेको त होइन, गोरुले नि अब आएर ठोकिँदाखेरि हानेको, ऊ पनि जन्तु नै हो, गल्ती कसैको पनि थिएन, तर बेकारमा त्यो पागल भाइले आफ्नो ज्यान चाहिँ गुमाउनु पर्यो। त्यो सम्झिँदा मलाई त्यही एउटा चाहिँ दुःख लाग्थ्यो। मेरो नाम अविनाश हो र यो घटना आजभन्दा धेरै वर्ष पहिलेको जुन मेरो हजुरआमासँग घटेको थियो। आजकलै अब अहिले आजकलको त्यस्तो भूतको हामीले देखेको भन्ने घटना हुँदैन होइन, जहिले नि पहिला पहिला थुप्रै हुने रहेछ। त्यही भएर हजुरबा हजुरआमाले सुनेको घटनाहरू पर्ने। त्यो चिसो महिनाको महिना थियो, पुसमाघको बेला भनौँ। ऊ बेलामा हजुरआमा त्यो बेलामा त अब हाम्रो जुन गाउँघरमा टोयलेट घरभित्र त बन्ने थिएन, घर बाहिर जान पर्ने। मलाई आज पनि राम्रोसँग याद छ कि उहाँको स्वास्थ्य त्यो बेलामा त्यति ठिक थिएन, सायद केही खाएको राम्रोसँग पचेको थिएन या ग्यास्ट्रिकको समस्या, नेपालीलाई त्यही त हो नि।
त्यो रात अलि धेरै नै पानी परिरहेको थियो, दरङ रङ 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 लाएर। घरमा सबैजना सुतिरहेका थिए। अनि हजुरआमालाई औषधि खुवाएर ड्याडी अनि मम्मी दुईजनै सुतिसक्नु भएको थियो। त्यो राति मलाई पनि निन्द्रा अलिकति पनि लागिरहेको थिएन। अनेक सोचाइरहेको थिएँ बिचरा आमालाई के भयो होला भनेर। म आमालाई धेरै माया गर्थेँ, हजुरआमालाई म आमा नै भन्थेँ। आमाको धेरै माया लाग्थ्यो र मलाई चिन्ता लाग्न थाल्थ्यो बिचरा आमालाई के भयो होला भनेर। रातिको 8-9 बजीसम्ममा त गाउँका सबैजना भुस भइसक्छन्, अबेरसम्म उठ्ने बानी कसैको हुँदैन। राति 10 बजीसम्ममा त गाउँ पूर्ण रूपमा सुनसान भइसक्छ, कतै केही आवाज हुँदैन, चरो मुसो केही देख्न पाइँदैन। के देख्न पाइन्छ भने गाउँको भुस्या कुकुरहरू जो भुक्दै हिँडिरहेका हुन्छन् र राति सुन्ने गाउँघरको हाम्रो आवाज पनि त्यही भुस्या कुकुरको आवाजहरू हो। अनि त्यसमाथि झ्याउकिरीको आवाज त मैले भन्नै बिर्सेछु, जुन त सधैँ सदाबहार केरेरेरेरे गरेर आइरहन्छ। त्यो रात थाहा छैन के भयो, हजुरआमा उठेर घरमा यताउति हिँडिराख्नु भएको रहेछ। मलाई चाहिँ सुसु लाएर बाहिर टोयलेट जानु पऱ्यो खेततिर भनेर निक्लिँदाखेरि आमालाई यताउति हिँडिरहेको देखेँ। अनि मैले आमालाई सोधेँ, आमा किन यताउति हिँडिराख्नु भयो, सुत्नु पर्दैन, निद्रा लागेन, सन्चो नभए मान्छे भनेर कराएँ। आमाले भन्नुभयो, खोइ मलाई निद्रै लागेन बाबु, कस्तो पेट दुख्या दुख्या जस्तो हो, अनि औषधि खाने बुढी भनेर कराएँ। म मायाले बुढी भन्थेँ मेरो आमालाई, फेरि त्यस्तो त्यो कराएर सम्मान नगरेर होइन, सम्मानको साथै हो, तर माया धेरै भएर म आमालाई चाहिँ ओ बुढी औषधि किन नखाएको त भने। धेरै दुखेको भए म केही औषधि दिन्छु नि भनेर भने आमालाई। आमाले भन्नुभयो होइन पर्दैन, म एकछिन यताउति हिँड्छु ठिक हुन्छ, अनि म सुत्छु नि। अब अति भइसकेपछि मैले आमालाई एक्लै नहिँड्नु, म सँगै जान्छु, एकछिन पर्खिनु है, ए म एकछिन बारीमा गएर आउँछु भने। अनि आमालाई बाहिर ल्याएर आँगनमा राखेर म सु गरेर आइहालेँ। अनि म आमालाई भने ल मसँग एकछिन हिँड्ने भए यताउति हिँडौँ न त नि, एक्लै किन हिँड्ने तपाईँ? आमाले भन्नुभयो पर्दैन, जा न ढल्की, म एक्लै हिँडिहाल्छु नि, हिँड्न नसक्ने हो र म भनेर आमाले भन्नुभयो। तर मलाई निन्द्रा भने लागिरहेको थिएन। अब त्यहाँ मैले पनि उहाँलाई भनेको होइन होइन हजुरमा म हिँड्छु नि तपाईँसँग, यही बहाना गरेर भए नि हजुरआमा नातिको केही समय त बित्छ। म यो सबै भनिरहेको थिएँ कि ल ल भनेर हजुरआमा मेरो कुरा टार्दै बाहिर निस्किनु भयो। हामीहरू कुरा गर्दै घरभित्र आइसकेका थियौँ। अब मैले हेर्दा हेर्दा हजुरआमा फेरि बाहिर जानुभयो। अब मैले के रोक्नु होइन, आमालाई केही भन्नु मिलेन। तर म कराएको सुनेर मम्मीको निद्रा खुलेछ। अनि मम्मी उठ्नुभयो। म आमासँग अब कुरा गरिरहँदाखेरि हाम्रो कुराले खुट्याइरहेछ आमाको निद्रा। अनि मम्मी आउनुभयो, के भयो भनेर मलाई सोध्नुभयो। मैले मम्मीलाई नै हजुरआमा उठ्नु भएछ, हिँड्छु भनेर जानुभयो बाहिर, एकछिन हावा खान्छु रे, गाह्रो भयो घरभित्र घुम्म कोठा जस्तो त्यस्तो के भन्नुभयो, अनि जानुभयो भने अनि किन पठाएको त आमालाई, जा लिएर आइज, आमासँग बस कि त्यसरी पठाउने एक्लै भनेर भन्नुभयो आमाले मलाई। आमालाई धेरै टाढा जान नदिनु जा भनेर मम्मीले मलाई भन्नुभयो। अनि हजुरआमा धेरै जसो अलि अँधेरो साँझतिर एक्लै एक्लै पनि खेतबारीतिर जाने गर्नुहुन्थ्यो। अब पहिलादेखि हुर्केको ठाउँ थियो होइन, मलाई त डर सर छैन त्यहाँ। आमाले जा भनिसकेपछि हामी आमा र मेरो बिचमा त्यहाँ कुरा भएको त्यस्तै 4-5 मिनट भएको थियो। अनि मम्मी फेरि भित्र आफ्नै कोठामा लानुभयो, म बाहिर निस्केँ, बाहिर हेर्छु, बाहिर त अलिक अँधेरै छ। मलाई अनि कहाँ जानुभयो होला हजुरआमा भनेर यताउति हेरेँ, देख्दिनँ। यति छिटै हजुरआमा कहाँ चाहिँ पुग्नुभयो होला जस्तो लाग्यो। धेरै धेरै त्यही 5 मिनट त भएको थियो, 5 मिनटमा कहाँसम्म चाहिँ पुग्न सक्ने हुन् र। मैले अँधेरोमा अब हजुरआमालाई बोलाएँ, ओ बुढी कहाँ गएको, बुढी बुढी ओ भनेर कराएँ। हजुरआमाको उत्तर कतैबाट आउँदैन। अब मलाई चाहिँ कतातिर जाउँ, दायाँ जाउँ बायाँ जाउँ अगाडितिर जाउँ कता जाउँ जाउँ, हजुरआमा कतातिर जानुभएको छ मलाई थाहा छैन। यत्रो जोड जोडै बोलाउँछु हजुरआमा बोल्नुहुन्न। मैले त्यत्रोचोटि बोलाइसक्दा नि हजुरआमाले उत्तर नदिइसकेपछि मेरो आमा सुनेर अब मम्मी नै बाहिर आउनुभयो, होइन के भयो देखिनस् आमालाई कहाँ जानुभएको छ भनेर भन्नुभयो। अनि मम्मीले भन्नुभयो ए कहाँ नै जानु होला र, त्यहीँ खेततिर जानु होला, जान हेर्न जा, खेततिर गएर हेर त, धेरै टाढा जानुभएको छैन होला। म खेततिर जान लागेको थिएँ कि मम्मीले मलाई बोलाएर ला टर्च त लिएर जा, के तेरो आँखा चाहिँ के कुकुर जस्तो चम्किन्छ र तँलाई भनेर दिनुभयो। टर्च समाएर म पनि अब आमा चाहिँ के गरी जानु लाग्यो अँध्यारो, मलाई त टर्च आएछ, आमालाई त्यसै हिँड्न त सहिलो भएन होला भनेर सोच्दै म टर्च लिएर अब अगाडि खेततिर जान थालेँ। अलिकति घरबाट अगाडि बढेको थिएँ, मैले कुकुर भुकेको सुनेँ, हो गरेर कुकुर भुकियो। कुकुर भुकेपछि मलाई डर लाग्यो, कुकुरले आएर टोक्ने हो कि भनेर। त्यही भएर एउटा यसो यताउति एउटा बडै मानको लट्ठी चाहिँ मैले समाएँ, कुकुर आइहाल्यो भने हान्नुपर्छ भनेर। अब त्यो बाटोमा मलाई अरू चिजको डर थिएन, कुकुरले त भुस्या कुकुरले टोक्छ भनेर होइन, होइन भने अरू त्यस्तो डर हुने होइन। त्यहाँ जाँदै गर्दाखेरि अब दौडिरहेको छु म, आमा कहाँ पुग्नु, म दौडिँदै जाँदा त्यही भेट्छु नि त भनेर म दौडिरहेको थिएँ। तर उहाँ खेततिरै जानुभयो भए पनि यत्रो दौडिँदाखेरि मैले भेट्न पर्यो, तर अहिलेसम्म उहाँलाई देखिएन। यति छिटो धेरै टाढा त पुग्न नपर्ने हो आमा।
हजुरआमाले धेरैजसो सेतो रङको साडी नै लगाउने गर्नुहुन्थ्यो। म खेतसम्मै पुगेँ, खेतमा यताउति जतातता खोज्न पनि सबैतिर खोजेँ, तर उहाँलाई मैले कतै पनि भेटिनँ। मलाई यस्तो लाग्यो कतै राति हुँदो आमा हिँड्ने बेलामा खेतको बाटो भन्ठानेर कतै अन्तै त लाग्नु भएन भनेर चिन्ता लाग्न थाल्यो। म पुरै खेतबाट अब आमा आमा कहाँ हो, ए बुढीमा हो भन्दै कराइरहेको थिएँ, तर आमाको उत्तर कतैबाट आइरहेको थिएन। त्यो सुनसान खेतमा जताततै मेरो आवाज मात्रै गुन्जिरहेको थियो। म त्यो लट्ठी लिएर अब खेतबाट फर्किँदै थिएँ कि हाम्रो जुन खेत थियो त्यो खेतमा खचरा खचुर खचा खचुर गरेको कोही हिँडेको जस्तो आवाज आयो। मलाई लाग्यो त्यहाँ कोही हिँड्न थाल्यो। मलाई लाग्यो हाम्रो बाली खान कुनै बनकर कि कुनै बँदेल पसेछ कि क्या हो जस्तो लागेर लट्ठीलाई मैले यसो बजाएँ, हुट हुट भनेर कराएँ पनि। तर म त्यत्रो कराउँदा पनि त्यो भित्र त्यहाँ खेतमा खाचरा खुचुर खाचुर गरेको आवाज आइरह्यो, त्यो भागेको थिएन अझै नि। म त्यो टर्च बाल्दै लट्ठीले यताउति हम्किँदै खेतको भित्रतिर छिरेँ। अब जब म खेतमा भित्र अब अन्नबालीतिर छिरेँ खोज्दै, अब म अलिक भित्रैसम्म पुगिसकेको थिएँ खेतको। अब अलि अगाडि पुगेपछि जे देखेँ त्यो देखेर मेरो सातो पुत्लो उड्यो, किनभने मेरो अगाडि पूर्ण रूपमा नग्न एकजना महिला हुनुहुन्थ्यो र त्यो नग्न अवस्था मैले पछाडिबाट देखेको छु। नग्न अवस्थामा हाम्रो खेतको त्यो एक भागमा हातले कोतारिरहेको थिए, खनिरहेको जस्तो। मैले अब के गरेँ हाम्रो बारेमा भन्दाखेरि जब त्यो फर्किने मपट्टि हेरेर चिच्याएँ कि आ गरेर, तर त्यो चिच्याउनु किन चिच्यायो मलाई थाहा छैन। त्यो यस्तो डरलाग्दो चिज देखेर त म पो चिच्याउनु पर्ने त, मेरो सातो गइसकेको थियो। त्यो अनुहार चाङ्राङ्ग परेको, चाउरी परेको, डरलाग्दो, आँखा पुरै सेतो, फर्लक्क सेतो के, नानी सानी केही पनि छैन, कालो भाग त। म त त्यो देखेर चिच्याएपछि त भागेँ, म भागेँ। त्यो पछाडिबाट त्यो चिज अँधेरोमै फटक टक टक मेरो पछाडि दौडिरहेको छ, मैले सुनिरहेको छु। आफू चाहिँ आज मर्यो लौ, के हो के हो त्यो होइन, बोक्सी किचकन्डी डङ्किनी के हो के हो नि, अब नाङ्गै पुरै केही कपडै लाएन, जिउ हेर्दाखेरि चाउरी परेको, चुम्रुङ्ग परेको, अनुहार त्यस्तै, आँखा डरलाग्दो। त्यसको अब के खनिरहेको मेरो खेतमा मलाई थाहा छैन। अब भने म मरिमरि चिच्याउँदै बच्चाऊ बच्चाऊ गुहार गुहार भन्दै भागिरहेको थिएँ। म यति जोडले चिच्याएको थिएँ कि सायद मेरो आवाजले गाउँ थर्काएको थियो होला क्या माथिसम्म। अब घर पुग्दाखेरि सबैजना छरछिमेकीहरू जम्मा भइसकेको थियो, के भयो किन कराएको भन्दै गाउँको कुना कुनाबाट आइसकेको थियो घरमा। मैले यसो के देखेँ भने जब कराएको सबैजना आए त्यो बेलामा आमा पनि मम्मी ड्याडीसँग पो घरभित्रबाट निस्किनुहुन्छ बा। अनि मैले त्यो हजुरआमालाई भने, आमा तपाईँलाई खोज्नलाई म निस्केको, कतिखेर आउनुभयो तपाईँ भनेर आमालाई भने। आमाले भन्नुभयो कहाँ जानु नि, म त ऊ त्यहाँ पर बगैँचातिर चाहिँ गएको थिएँ, राति को खेततिर जान्छ, खुस्की चाहिँ क्या हो चाहिँ। त्यसपछि आमाले र त्यहाँ जम्मा गाउँलेहरूले किन यसरी कराउँदैन, के देखिस् तँलाई, बाघले लगाएर के हो भनेर भने। मैले बाघ होइन, खोइ के चिज पछि पर्या हो, किचकन्डी बोक्सी पिसाचिनी भुत्नी के हो थाहा छैन, त्यो यस्तो यस्तो थियो भनेर सबै भनिदिएँ मैले। जब मैले आफ्नो यो कुरा भने, मेरो कुरा सुनेर त बुवा त हाँस्नु पो थाल्नुभयो। त्यसपछि बुवा मसँग ल हिँड त कहाँ त्यसले कोतारिरहेको छ हेरौँ भनेर त्यही खेतको त्यो ठाउँमा गयो जहाँ चाहिँ त्यसले कोतारिरहेको थियो। बुवाले त्यो खनेको ठाउँमा गएर हेर्दाखेरि साँच्चै नै त्यहाँ नौला आफ्नो पाँच औँलाले कसैले कोतारिरहेको केही खनिरहेको जस्तो चाहिँ देखियो। के के चाहिँ रहेछ त्यहाँ भनेर हामीले खनेर हामीले त केही पनि फेला पारेनौँ त्यहाँ। अनि थाहा भएन अब के हो भनेर। र पनि त्यो रात मैले जे देखेँ त्यो मान्छे चाहिँ पक्कै पनि होइन कि राति हुँदो जिउ पुरै नाङ्गै बनाएर को चाहिँ खेततिर जान्छ अनि कसले चाहिँ कोतारेर बस्छ क्या जमिन। त्यो केही अप्राकृतिक र केही अलौकिक त थियो, तर के थियो थाहा छैन।
तपाईहरुलाई आजको यो घटना कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब अर्को भेट हामी अर्को कथामा अवश्य गर्नेछौँ।